जाम त कति खाने हो, कति खाने हो, अफरै अफर जामको हो। यहाँ बाइकको चाहिँ यति सजिलो छ कि जाममा चाहिँ बस्नु परेन। जेन्ट्स टोइलेट रहेछ यहाँ चाहिँ, लेडिजमा चाहिँ को छ हौ? ए अहिले पर पर्सन 200 रुपियाँ भइसकेको छ। आमामामा हट्टरेको। नेक्स्ट टाइम चाहिँ घरमै पुल बनाए ठिक रहेछ ल एउटा एउटा। Hello guys, welcome back to my channel. New day new vlog सुरु भइसकेको छ भने आजभोलि चाहिँ कुनै के को जोसमा भ्लग कन्टिन्यू आउँदैछ है त। अनि कन्टिन्यू लगाउँदैछु भ्लग पनि, कन्टिन्यू माया दिनु होला तपाईँहरूले। अनि आज चाहिँ कहाँ जाँदैछु भनेदेखिलाई आज हामी जाँदैछौँ स्विमिङ तल रानीपुलको छेउमा सनफर्मा। ए सनफर्मा त कम्पनी पो त के पो थियो, रिभर भ्यू जान्छु किन कहाँ जान्छु, तर जानु चाहिँ रिभर भ्यू नै जाने प्लान चाहिँ भयो हाम्रो चाहिँ। अनि अचानक भर्खर केटाले कल गरेको थियो कि लु हिँड्न यसो यसो छ अरे। अनि मसँग चाहिँ म ग्याल्छेन मिङमा जाँदैछ, अनि तलबाट उर्गेन भाइहरू पनि छ, अनि कलेजको केटाहरू पनि छ क्या, तादुङ कलेजको केटाहरू, उनीहरूसँगै जाने हो, मजाले स्विमिङ खेलेर आउने हो। खेल्नु पनि कसरी, भर्खर म त केस काटेर आएर चाहिँ चिसो पानीमा नुहाएको थिएँ क्या, अनि चिसो लागेर बसिरहेको थिएँ। अन्त फेरि अचानकमा खेल्नु जाउँ भनेर भन्नु थाल्यो, फेरि नजानु पनि अप्ठ्यारो, अब म दिनभरि बसेर पनि के गर्नु भनेर चाहिँ अब जानै आँटेको होइन। सो इन्जोय the vlog होइन, कस्तो लाग्छ अनि हेर्नु होला full vlog. So let's go, अनि तपाईँलाई भेट्छु म मोटो भ्लगमा। सो let's go guys. स्वागत छ तपाईँलाई फेरि पनि आजको मोटो भ्लगभित्र चाहिँ। आज चाहिँ कति महिनाको बादमा चाहिँ म यता गान्तोकमा चाहिँ यसरी यसो हात खाली नङ्गै हाफ टी सर्ट लगाएर हिँड्दैछु क्या, किनभने गर्मी चाहिँ चढेकै हो नि त, त्यसले गर्दाखेरि चाहिँ हाफ टी सर्ट लगाएर हिँडेको। अनि बोक्नु चाहिँ ब्यागमा पनि मैले तातो लुगा चाहिँ बोकेको छु, किन फर्केर आउँदाखेरि चिसो लाग्छ क्या, त्यसले गर्दाखेरि चाहिँ। अब स्विमिङ चाहिँ खेल्नु नजाउँ भन्दा पनि म त के भन्नु र, अन्त यस्तो दामी मौसम छ अन्त यस्तो त छोड्नु भएन नि त होइन। कोही कोही बेला आउँला, फेरि कोही बेला केटाहरू पनि मिल्दैन भनेको जस्तो। अनि चाहिँ खासैले अघि नै निस्किनु पर्ने, अलिक निस्किनु चाहिँ ढिलो भयो। तपाईँको टाइम भन्नुपर्दा अहिले लगभग 12:42 भइसकेको छ। तल पुग्दा यताउता गर्दाखेरि चाहिँ हामी 8-1 बजीसम्म त हामी पुग्छौँ होला तल। यहाँ अब यतिको गर्मी छ भने त तल रानीपुल कतिको गर्मी होला, किनभने रानीपुल त यहाँभन्दा पनि अझै गर्मी जग्गा हो नि त। अनि त्यहाँ गएर चाहिँ आज मचाउनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ म देउराली जान्छु, देउराली गएर ग्याल्छेन मिङमा छ, अन्त उसलाई के भन्छ पिकअप गरेर चाहिँ सिधै तल तादुङ पुग्छु, तादुङबाट केटाहरू जोइन गर्छ होला, त्यहाँदेखि चाहिँ सिधै निस्किने हो रानीपुल रिभर भ्यू। यहाँदेखि चाहिँ म चाहिँ उँभो जानुपर्ने हुन्छ। यो गाडी कहाँ गएको छेत्रीको हो, लाइट त दिनु नि हो कमसे कम। सो ग्याल्छेन मिङमा चाहिँ यहाँ माथि छ आम्जी पो त अर्का अझै अर्का आम्जी हो नि त, आम्जी अफसर साहब लिनु जानु पर्ने नि, यहाँ माथि होस्टेलको बाहिर छ भन्दै थियो। अब त्यहाँ गएर चाहिँ उसलाई रिसिभ गर्छु, त्यहाँदेखि फर्केर उर्गेन चाहिँ तल तादुङबाट हिँडिसक्यो अरे। अनि ऊ चाहिँ तल घरमा पुगेर चाहिँ उसको घर फेरि रानीपुलमै हो क्या, रानीपुलभन्दा अलिकति अगाडि जालीपुल, त्यहाँबाट चाहिँ उसको बाइक राखेर गाडी लिएर आउने अरे। आमामाहरूको त अप्सनै अप्सन छ नि त, होस्टेल त यही हो यिनीहरूको त। आइया यता यता तेरो पर्खी ल, उसलाई चाहिँ माथि लिनु गएको थिएन, ऊ त सर्टकट यता उता झर्ने भनेर त्यसै माथि कुदाइ मात्रै मच्यो। ठिकै छ ठिकै छ, एक्जाम राम्रो गर न हौ, आज राम्रो गर्छ एक्जाम।
पाइ आज त
कहाँ कति कहिलेसम्म छ,
50मा 60 पो आउनु।
कहिलेसम्म छ, कहिलेसम्म छ?
त्यहाँबाट यो महिना सक्ने छ भन्छ।
आइया एक्जाम कि टेस्ट?
एक्जामै हो फर्स्ट सेमिस्टरको
ए हो अघि भन्नु पर्थ्यो नि, म त माथि निस्केँ यो क्र्याप लगाएर।
होइन कि माथि नै निस्किनु पर्ने कि माथि गएको त ठिकै सरै हो।
अँ ए
खाना खानु आउनु ल।
ठक्कै तैँले त ए ब्यागमा बोक्छस् एकछिन ल। सो ग्याल्छेन चाहिँ आइसकेको छ, म माथि गएको थिएँ क्या तँलाई लिन, अन्त यसले कल गरेँ फेरि तल जा अरे हो, सर्टकट निस्केर थाहा। हँ ब्यागमा के बोकेको छैन, एउटा लुगा ज्याकेट बोकेको छु, भरे चिसो लाग्यो लगाउनु पर्ला भनेर निस्कौँ है।
के बोक्यो ब्याग?
अब आज त जिन्दा अरे क्या ह्यान्डसम देख्यो आमा, कसको छोरा अलिक साइडमा निस्किँदा त आइस हिँडा साला। So let's go guys, finally ग्याल्छेन मिङमा आ चुका हैं और सीधा चलते हैं अभी सीधा रिभर भ्यू। ओए रिभर भ्यू जाने कि कहाँ जाने हो? रिभर भ्यू जानुपर्छ होला है इस्माइल लाइन भन्दा त। सो निकलते हैं सीधा रिभर भ्यू। ओए ग्याल्छेनमा त के तँ भेट्नु साथै माथि दिन त के अँधेरो भएर गयो त्यहाँ त, छत मजा आउँदैन यो खेल्नु त। जाम जहिले जाम हाम्रो गान्तोकको बाटो, जाम जहिले जाम हाम्रो गान्तोकको बाटो। जाम त यति धेरै थियो नि, माथिदेखि जाम खाँदै खाँदै आएको, धन्न बाइक भएर चाहिँ यसरी साइडबाट निकाल्दै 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 गरेर चाहिँ अहिले हामी तपाईँको 6-7 माइल पुग्नै आँटिसकेको छु। अनि तल उर्गिनहरू चाहिँ तल घर पुगिसक्यो अरे, अहिले कल गर्छ ल, तल गएर सँगै भेटेर जानुपर्ने हुन्छ उता चाहिँ। अनि त्यस्तै हो, जाम भने त अब त्यस्तै हो होइन। अब गान्तोकमै जाम लागेन भने त अब के भन्नु र होइन, त्यो त अब गान्तोकै भएन नि त। सिक्किमको राजधानी नै गान्तोक हो भनेपछि त गान्तोकमा त जाम हुन्छै हुन्छ नि त होइन, हुनु पनि पऱ्यो नि त जाम त।
केमा छ भनेको?
ओफ सो हामी जानुपर्ने चाहिँ जानुहोस् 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 जानुहोस्। म पुरा यताबाट उतै जानु उताबाट यतै जानु भन्छ हो। ल सर thank you ल।
के हो के हो, त्यो गाडी चाहिँ बिचमा आएर रोकेर बस्यो नि त। उर्गेन चाहिँ पछाडि आउँदैछु भन्दै थियो, आउँदै होला पछाडि। कहाँबाट जान्छ बाटो चाहिँ फेरि के हो? उँधोबाट पनि खोलेछ। यो कहिले यो के को लागि निकालेको यो?
उयो होला
के हो ट्रेन?
ट्रेन त यहाँ कहाँ छ?
ट्रेन त आउँदैन नि यहाँ त होइन। यो के को लागि बनाएको यो थिएन त होइन। यो मलाई नसोधी यस्तो बनाएको होइन।
पुल नै
हुनु चाहिँ के को लागि हो यो?
गाडी हिँड्ने पुल होला नि।
गाडी त गाडी हिँड्छ, यो कहाँबाट कहाँ लाने आँटेको फेरि यो त? न उताबाट थालेको जग्गा छ न यताबाट थालेको जग्गा छ। ए पल्लो पारी जोड्ने होला।
ऊ पर बिचमा छाडिरहेको
ए हो त, ए होइन यो ट्रेनकै जस्तो लाग्यो होइन नि कि?
ट्रेन त यहाँ कहाँ आएको त
ऊ फोन आयो उर्गेनको। एक्लै छोरा एक्लै डेरू, छिटो आइज। अघि नै यो बाइकमा आउँदा छिटो आइपुग्थ्यो होला कि यो गाडीमा आउने अरे फेरि हो। चलपल चाहिँ देखाइहाल्छ नि, अब के गर्नु, अब चलपल देखाउनेलाई देखाउनु दिउँ। अब हाम्रो चाहिँ अब गाडी त्यस्तो अप्सन छैन। अब यसरी बाइकमा अब पानी पऱ्यो बाइकमै, घाम लाग्यो बाइकमै, लेजेन्डले चाहिँ यसो छानेर कुदाइन्छ नि कुवाहरू। यहाँ आएर उयो अङ्कुश थापिरहेको हुँदैन ओइ गेल्छेन भरे माछा अन्त टक्कै आउँदाखेरि निकाल्दाखेरि टक्कै माछा अल्झिरहेको छ नि त। आइस जा,
घुमाएर कहाँदेखि कहाँ पुऱ्याइदियो फेरि।
त्यही त फेरि तेर्सो लगिरहेको यहीँ छ त अन्त। त्यसै गुमाएको त होइन कि। यहाँदेखि उता गयो भने चाहिँ कुन चाहिँ भयो यहाँबाटको उयो त स्विमिङ त स्माइल लाइन।
उयो
यहाँदेखि उता गयो भने चाहिँ तपाईँको स्माइल लाइन पुग्छ, यहाँदेखि उता जानुपर्ने हुन्छ। हामी यहाँदेखि उता सिधै तपाईँको रिभर पुग्छ होइन। सो let's go. यहाँ पनि जग्गा जग्गा त छ, यहाँको त बिगारै छ। पहिला थियो रिभर भ्यूमा, पहिला हामी जाँदाखेरि चाहिँ तपाईँको 50 रुपियाँको समयदेखि चाहिँ जान्थ्यो हामी। अनि बादमा अस्ति योभन्दा एक साल अघि चाहिँ 100 रुपियाँ थियो। अब अहिले कति पुग्यो भने 150 भन्छ कि नभए 100मै होला है।
एक एक सालमा 50 रुपियाँ 100 रुपियाँ पाउनु थाल्यो।
त्यसो गऱ्यो भने त माऱ्यो नि अन्त। हुन त यो जग्गाहरू पनि छ, चलाउनु सक्यो भने त दामी हुन्थ्यो होला क्या है।
यहाँनिर
दामी छ नि यहाँभित्र पनि, तर त्यो पानीहरू पुरानो पानी त्यतिकै जामेर त्यस्तै त्यस्तै छ। सो let's go. बाटो चाहिँ भने यस्तो छ है, के भन्छ रिभर भ्यू जाने चाहिँ जग्गा मजाको छ नि है। कहाँ बस्ती आएको जस्तो पनि लाग्छ गेल्छिन यहाँ है। जग्गा मजाको छ नि यहाँ चाहिँ, रुखहरूले गर्दा पनि होला, शीतल पनि अलिकति यो रुखले गर्दा चाहिँ शीतल हुँदैछ।
ए माथि उयो होइन,
अँ यो सरमसा गार्डन, यहाँ माथि चाहिँ तपाईँको सरमसा गार्डन हो। बाटो त अन्त के हो मरद छ त हो। अझै ऊ मटन ए छे बाख्रालाई यहाँ उँधोपट्टि चाहिँ खोलाको बगर हो होइन। खोलाको समयमा चाहिँ तपाईँको यो पानी पर्ने सिजनमा चाहिँ यहाँसम्म पानी आइरहेको हुन्छ जस्तो लाग्यो अरू बेला, तर अहिले त खोला पुरै सुकिरहेछ। अब एक दुई दिनमा अब आउँदैछ नि खोला बढ्ने दिन पनि, फेरि के नोक्सान गरेर जाने हो कि। यहाँ पनि यो पुल बनाएछ, छोटा मोटा पुल। यहाँदेखि चाहिँ अब हामी यसो उँधो पस्नुपर्ने हुन्छ टक्कै। यहाँ परदेखि चाहिँ अब पुग्नै लाग्यो अब हामी लास्ट। अब यहाँदेखि चाहिँ कम्ती उँभो पस्नुपर्ने हुन्छ, उँभो पस्यो पछि चाहिँ अन्त पुग्यो भन्दा भयो रिभर भ्यू। दाजुभाइ गएर चोप्दै गरौँ है। उनीहरू आउँदाखेरि त हामी त नुहाएर निस्किँदै पो गरेको पनि हुन्छ होला। म त एकमा त अघि भर्खर नुहाएर निस्केको, त्यसले गर्दा अघिकै चिसो राम्रो घटेकै छैन। अब यहाँ गर्मीको जोसमा खेल्यो भने मात्रै हो। ऊ यहाँ कतिजना माछा पनि थाप्दैछ, माछा हामी पनि थाप्नु आउँथ्यौँ।
यहाँ पो खेल्नु आउनु।
त्यही त है, त्यस फ्री हो नि हो यहाँ त है, फ्री हो नि उता ल्याएर त। आमामा च्याड्डी म्यान अरे, सुपरम्यान भरे च्याड्डी म्यान आइपुगेछ। यहाँबाट चाहिँ उँभो जानुपर्छ है रिभर भ्यू जानु लागि चाहिँ। तपाईँहरू पनि स्विमिङमा आउनुहुँदैछ भने चाहिँ यसो भ्लगको माध्यमबाट आउनु सक्नुहुन्छ। हो यहीँ नै हो, तर खुल्ला चाहिँ छ कि छैन है। मैदान त आइपुग्यो, खुल्ला छ कि मान्छे त रहेछ काउन्टरमा। बाइकलाई चाहिँ यता राखिदिउँ होला है, अलिक यता राखिदिनु पर्छ शीतलमा। शीतलमा राख्नु चाहिँ अलिकति बाइकलाई सेफ्टी चाहिँ हुन्छ नि त। दुईजनाको दिनुहोस् होला, कसरी होला?
200 पर पर्सन।
200 ल आमा 200 पुगेको होला यति छिटो?
ल, यो इयरदेखि बढेको छ नि।
ए हो आम्बो,
होइन,
हजुर ज्वरो पो चल्ने रहेछ त। पहिला हामी 50 रुपियाँदेखि आएको, अब अहिले 200 पुगेछ, ठिकै छ। तर अगाडि साल चाहिँ 100 रुपियाँ थियो नि त।
हजुर, यो इयरदेखि बढेको छ नि अहिले।
ए है, किन आमामा यति साह्रो महँगो नि? कम्ती नै राखेको थियो हामी त। पर खासमा नभने उयोमा पनि जान्थ्यो कि जानु चाहिँ स्माइल लाइनमा, तर यहाँ अलिकति अब सस्तो होला भनेर आएको। पर पर्सन 200 रुपियाँ भन्दा त टुप्पीबाट धुवा।
लाइनमा पनि अन्त त्यति नै होइन, स्माइल लाइनमा पनि त्यति नै होइन।
हजुर स्माइल लाइनमा त महँगो हो नि, महँगो छ कि त्यसले गर्दाखेरि चाहिँ पहिलादेखि हामी यता आउँथ्यौँ नि त। पहिला यहाँ 50 रुपियाँदेखि खेल्थ्यो हामी खेल्नु चाहिँ। अन्त अहिले चाहिँ तपाईँको चाहिँ त्यो पर्दैन हौ कागजहरू, गेट चाहिँ खोलिदिनु भए पनि जेलभित्र पस्थ्यो हामी। ताला चाहिँ लगाइराख्नुपर्छ, त्यति साह्रो फट्याएर त पसिहाल्दैन होला नि कोही पनि अन्त।
होइन, अहिले त त्यस्तो छैन कि सिजन अब लागेपछि चाहिँ आउँछ नि।
ए है,
गेटमा मान्छे छ भने गेट चढेर त आउँछ।
त्यस्तो चाहिँ हुँदैन होला है।
हुन्छ है त्यस्तो।
आया त्यो चाहिँ कालो ओराको होला तपाईँले। सो दोस्तो ये है रिभर भ्यू। अत्तेरिका के घाम पनि गयो त। हे भगवान्, 200 रुपियाँ तिरेको छु पर पर्सन। पहिला 50 रुपियाँदेखि खेलेको, बादमा यो सालभन्दा एक साल अगाडि आउँदाखेरि 100 रुपियाँ थियो, अहिले पर पर्सन 200 रुपियाँ भइसकेको छ। आमामामा हत्तेरिका छुनु नसक्ने भयो त हौ। केटाहरू आइपुग्यो, चलपल उर्क्यो नि यता हेर्दा।
यतापट्टि किन घामपट्टि यो के भन्छ फेस चाहिँ सनपट्टि पार्छ, अलिक अँध्यारोपट्टि देखिएन तँलाई। सो गेल चाहिँ यहाँ छ, मान्छे पनि कोही छैन छ। आमामा 200 रुपियाँ अरे होइन एकजनाको, त साह्रै महँगो लाग्यो मलाई चाहिँ। सो गाइस फाइनली पानीभित्र चाहिँ पसिसकेको छु, निकै चिसो पो रहेछ त्यसको बाजेको आँखा र नाक पोलेर। केटाहरू चाहिँ पछाडि छ। ओइ केटा हो, ल है ल है, वसुल गरे, वसुल वसुल पैसा 200 रुपियाँ थत्तरेका। पानी पनि खासै सफा चाहिँ छैन छ, अस्ति न्यु इयरदेखि पो बढ्यो अरे थत्तरेका। याद गर्ने अब नेक्स्ट टाइम चाहिँ घरमै पुल बनाए पनि ठिक रहेछ ल एउटा एउटा। आयो ल ठिकै छ, मजाले इन्जोय गर्छु होइन, 200 रुपियाँ वसुल गरेर आरामसे। अब हामी यहाँ भइन्जेल त हामीहरू हाम्रै यो पुल अनि सबै उता नानीकोमा पनि गएर खेल्नुपर्ने हुन्छ। ल है ल है, छिमेकी मजाले मोलेर निकालौँ है महिलाहरू। साबुन जुस लिएर आउनु पर्ने थियो रहेछ थत्तरेका, खास साबुन जुस लिएर मजाले जुस लगाएर मोलेर मैलै निकालिदिनु पर्ने रहेछ नि। 200 रुपियाँ चाहिँ अस्ति त्यो पनि न्यु इयरदेखि बढेको अरे होइन। तर यो उँधो जग्गाहरू चाहिँ पहिला चाहिँ थिएन, अहिले चाहिँ आएछ यहाँ। तर यो मान्छेको मूर्ति यस्तो पनि कुनै के के बनाउँदो रहेछ यी हो। अनि यो मजाले गार्डन बासमा यो पिकनिक स्पटहरू पनि हुन्छ होला यिनीहरू चाहिँ, जग्गाहरू चाहिँ जग्गा दामी छ, तर दाम पनि त्यस्तै दामी रहेछ। तँलाई चाहिँ कस्तो लाग्यो भन् त भाइ? यहाँ चाहिँ कहाँ जाने आँटेको? भाग्नै आँटेछ साला। लु मजाले खेल्छु, त्यहाँदेखि निस्किनुपर्छ एकछिनतिर होइन। यो कुन चाहिँ जूबाट उम्केर आएको रे त? लु जहाँतिर न हेत्तेरिका हेत्तेरिका आम्मामा हेत्तेरिका। हामी चाहिँ सक्यो अलिअलि, अब 200 रुपियाँ त पचाउनु सकेन। इतना ही आज के लिए। यो फुल चाहिँ के हो, लिएर गाडेको फुल हो कि के हो यो त? ए होइन छैन गाडेको त होइन। सो let's go guys, हामी चाहिँ अलिकति फोटो खिच्नु निस्केको यहाँबाट। गेल्छेन म चाहिँ यहाँ चाहिँ। यस के हो सेक्सी केटी यस्तो लुगा त यस हो या। यहाँबाट फोटो सोटो, यहाँ चाहिँ जाली लगाएको छ कि त्यसले गर्दा निस्किनु नमिल्ने रहेछ त्यसको। अन्त यहाँ हामी साइडबाट निस्केको, उता ठुल्ठुलो स्पटहरू रहेछ, त्यहाँ गएर भिडियोहरू बनाउनु पऱ्यो क्या।
नेचुरल बसेकै थियो होला
यो चाहिँ बसेको थियो होला भनेको, कहाँ बस्छ त्यो सिमेन्टले टालिएपछि देखेनस्?
होइन कि अलिक फर्स्टमा अर्कैको थियो होला कि नभए यत्रो ठुलो ढुङ्गा टिपेर माथि साह्रो
आया हो, अन्त मिसिनहरू लिएर बनाएको, यो गार्डन बनाएको बेलामा बनाएको होला नि त यो त। यो के हुन्थ्यो, यो पहिला थिएन जस्तो लाग्यो, किनभने यहाँ कतिहरू यो सिमेन्टले बनाएको छ सबै हो। अनि यहाँ माथि पनि यो पनि बनाएकै रहेछ हुनु चाहिँ, तर पनि अब ठिकै छ। पिकनिक स्पट चाहिँ दामी नै बनाएको छ यहाँ चाहिँ। दामी। अब तपाईँहरू आउनुभएछ भने चाहिँ यहाँ आउँदा हुने रहेछ। सो यो चाहिँ हो तपाईँको रिभर भ्यू। रिभर भ्यूको एकदमै यहाँ स्विमिङ पनि छ, साथै तपाईँको पिकनिक स्पट पनि रहेछ। अनि यो पार्कहरू दामी रहेछ नि त, घुम्नु मिल्यो यहाँ तल होइन, जग्गा दामी रहेछ, मन पऱ्यो मलाई चाहिँ। यिनीहरू चाहिँ थिएन पहिला, हाल फिलहालै बनाएको यो सब डस्टबिन।
आगो बन्ने
त्यतिखेर चाहिँ नि उहाँबाट यत्रो यत्रो बिठा पाँच सौको झरिरहेको हुनु है।
त्यो त
त्यहाँदेखि त म एकचोटि हेर्दिनँ नि हो, भिडियो अफ गरिराखेर जान्छु, बरु माथिबाट हेर्दा त ढुप्ली थत। सो एउटा रिल्स चाहिँ बनाउनु पर्ने हुन्छ यहाँ। आइस्याला जग्गा दामी साझै गेल्छ रिल्स बनाउनु दाजुभाइ आइज।
ढुङ्गा नै
त के हो सेक्सी केटी गोवामा घुम्दैछ जस्तो छ त, गोवामा हुन्छ नि।
ढुङ्गा नै खप्टाएको थियो।
यस्तो कम्मर त शत्रुले पनि छुनु नपाउँछ हौ, मेरो दुश्मनले पनि। खोला छ पर चाहिँ त्यो माछा छाप्दै होला। यहाँ चाहिँ जेन्ट्स टोइलेट रहेछ, यहाँ चाहिँ लेडिस। लेडिसमा चाहिँ को छ हौ? ए ल छे कहाँ गएको त चाहिँ अब फेरि जेन्ट्सकोमा गएर चाहिँ, हाँ? ओहो छे तपाईँ त टोइलेट त जेन्ट्सको त। लो भएन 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 त, same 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 त।
हेलो भन्छ नि त्यो चाहिँ
के अब तेरो इज्जत हुनु पनि त लुगा रहेछ, उताले हिँडेको थियो अघिदेखि नै केटी जस्तो गर्दै थिएँ नि। म त चेक पो गर्नु मन पऱ्यो तँलाई त, टेस्ट गरौँ तँलाई।
अर्को भेट्ला नि
होइन तरै पनि टेस्ट पो गर्नु मन पऱ्यो त तँलाई त। हो साइको साइको भएकै लाग्यो हो।
खुट्टा हिँड्नु पनि साह्रो छ।
हो उखु चाहिँ कहाँबाट ल्याउनु भयो छिमेकी? के उखुको त तपाईँले दर्शन गराइदिनु भयो त। उयो उ त्यो हो मागेर बचाउनु भएको कि न?
उयो हजुर उयो मागेरै बचाएको।
ए ल ठिकै छ। उखु रहेछ नि त्यहाँ दुइटा, यो पहिला थिएन जस्तो लाग्यो, अहिले चाहिँ रहेछ। त्यहाँबाट उखु अलिक खुवाउँ होइन। खा भज्जा। गुलियो
200 रुपियाँ चाहिँ अलिकति वसुल भयो नि,
200 रुपियाँ अलिकति वसुल भयो है अब।
अलिकति पनि वसुल भएछ।
आका
फेरि दाँत बचाउनै छ नि।
दादा केलाएर खानु आधा खानुपर्छ। ओके परै भेटौँ। सो गाइस फाइनली हामीले चाहिँ एकदमै यहाँ स्विमिङहरू पनि खेलिसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। ग्याल्छेन म चाहिँ बाइकमा जान्छु, तिनजना साथीहरू चाहिँ गइसक्यो भनौँ अगाडि बाइकमा। इच्छा बाइकमा अरे गाडीमा, मेरो त मेरैमा छ।
ल छिङ्गे अब। सो गाइस, हामीले चाहिँ यहाँ तल खाजा खानु पसेको थियो, यहाँबाट टन्नै खाजा होइन, फाले फाले भन्दा पनि के भन्छ टी मोमो बजाएर चाहिँ अब निस्किएको हामी चाहिँ। केटाहरू चाहिँ छुटिसक्यो, उनीहरू चाहिँ आफ्नो आफ्नो काम छ अरे गइसक्यो साथीहरू चाहिँ। अनि म र ग्याल्छेन चाहिँ अब यहाँबाट सिधै गान्तोकतर्फ लाग्यौँ। अहिले चाहिँ हालफिलहाल हामी रानीपुलबाट, यो रानीपुल टक्कै जिरो पुग्यो है त। अब यहाँबाट एकैछिनमा पुगिहाल्छु। So let's go guys. हो या, thank you so much. भन्दा भन्दै पनि मैले युट्युबमा काम गर्नु थालेको तपाईँको कति भयो, 1920देखि थालेको होला, 20देखि अहिले कति 5 साल भइसक्यो होला। तर मैले भिडियो कन्टिन्यू लगाउनु थालेको चाहिँ 1-2 साल चाहिँ हुँदै होला। मेरो भिडियोमा केही चाहिँ अब के चाहिँ कमी छ हुन्छ नि, केही चाहिँ कमी भएर नि अब यो अब च्यानल ग्रो नभएको पनि हुनसक्छ। फेसबुकमा चाहिँ अस्ति भर्खर एउटा भिडियो लगाएको थियो, त्यही भिडियोले यति साह्रो बेसी कभर भइदियो कि फलोवर्स पनि आयो, अनि साथै अब भ्युज पनि राम्रो गयो हुन्छ नि। त्यसरी चाहिँ मोटिभेट हुँदो रहेछ हुन्छ नि। अनि इन्स्टाग्राममा पनि अब नभएको पनि 7000सम्मको समथिङ अब फलोवर्स आइरहेछ छ मेरोमा। अनि अब धेरै खुसी लाग्छ क्या त्यसरी अब मेहनत पनि गरिरहेछ, दुःख गरेकै अनुसार फलोवर्सहरू आइदियो भने चाहिँ एकदमै खुसी लाग्छ। अनि युट्युबमा चाहिँ कोनि किन अब जुन इन्स्टाग्राम रिल्सहरू जस्तो त हुँदैन नि त, अन्त इन्स्टाग्राममा चाहिँ छिटो मिठो भनेको जस्तो छिटो पनि हुन्छ मिठो पनि हुने रहेछ क्या। किनभने इन्स्टाग्राममा चाहिँ अब हामीले एकैछिन भिडियो बनाएर लगायो, एकै यति छिटो बनिन्छ भिडियो पनि, अनि मिठो पनि यति साह्रो मिठो हुन्छ नि। अब छिटो अब 1-2 हजार भ्युज आइदिन्छ। ओइ सरी सरी सरी। अन्त यति छिटो अब भ्युजहरू आइदिन्छ हुन्छ नि, अब यति छिटो फलोवर्सहरू आइदिन्छ, लाइकहरू आइदिन्छ इन्स्टाग्राममा चाहिँ। अनि दुःख गर्दा पनि गर्नु मन पर्ने क्या। अनि युट्युबमा चाहिँ तपाईँको अब दुःख त नगरेको होइन भनौँ, अब दिनभरि जुन युट्युबमा त यति साह्रो दुःख छ नि, अब के भन्नु र, अब त्यो भिडियो गर्नेलाई मात्रै थाहा हुन्छ। अब गोप्रोबाट भिडियो गऱ्यो, गोप्रोको त माइक हेर्नु पऱ्यो, गोप्रोबाट भरे फोनमा ट्रान्सफर गर्दाखेरि यति साह्रो इरिटेट हुन्छ, त्यहाँबाट फोनमा ट्रान्सफर गऱ्यो, फोनमा एडिट गऱ्यो, त्यहाँदेखि फेरि फोनको ग्यालेरीमा सेभ गऱ्यो, त्यहाँदेखि ग्यालेरीदेखि तपाईँको त्यहाँदेखि मात्रै युट्युबमा आउने हो क्या। त्यतिवटा प्रोसेसबाट चाहिँ निस्किँदाखेरि मात्रै युट्युबमा तपाईँहरूको अगाडि आइपुग्छ भिडियो चाहिँ। तर पनि कोही कोनि किन हो भिडियो चाहिँ अब त्यसै छ, अब दुःख चाहिँ गर्नु छोड्दिनँ, अब के भन्नु होइन, त्यस्तै छ। अब दुःख पनि गरिरहेको छु, तर युट्युबमा चाहिँ अब अलिकति फलोवर्स र अलिकति अब ग्रोथ नदेख्दाखेरि चाहिँ अलिक कोही बेला हरेस पनि खान्छु, तरै पनि अब कोही बेला यसो निस्किन्छु होइन, अनि भ्लग भिडियो चाहिँ बनाएर दिइ नै रहेको हुन्छु। कोही कोही बेला अलिक ग्याप भइहाल्छ, अनि कोही कोही बेला चाहिँ अब कन्टिन्यू नै बनाएर लगाउने चाहिँ अब म आँट त गरि नै रहेको छु। अब कसो कसो मिल्यो भने अब म बाहिर पनि जान्छु होला घुम्नु, तर म त्यो चाहिँ अब भ्लगमा भन्दिनँ, किनभने भ्लगमा भन्दाखेरि चाहिँ त्यसै मैले तुक्का पिटेको जस्तो हुँदो रहेछ नि हौ। हौडेमा धिङताङ अस्ति पनि मैले कति खेप चाहिँ दार्जिलिङ जान्छु भनेन होला, आम्मामामा म दार्जिलिङ जान्छु, दार्जिलिङ राइड आउँछ भनेको भनेकै लास्टमा जानु चाहिँ मिल्नु छैन। अब चाहिँ मैले के सोचेको छु भने साइलेन्ट किलर हुन्छ नि, त्यो नबोल्ने, बेसी त्यो सबै पब्लिक नगर्ने, नभन्ने, टक टक त्यो कामलाई चाहिँ साइलेन्टली गर्ने क्या त, त्यस्तो खालको चाहिँ म अब सोच्दैछु। त्यो चाहिँ अब गरेकै दिन मात्रै थाहा हुन्छ है। अब अहिले चाहिँ हालफिलहाल त्यस्तै हो। युट्युबमा चाहिँ त्यही हो, अब दुःख गरेको कति भइसक्यो होइन, अनि त्यो अलिकति सपोर्टर्सहरू अलिक सपोर्ट नमिल्दाखेरि चाहिँ अलिकति डिमोटिभेट हुँदो रहेछ। अब जस्तो इन्स्टाग्राममा एउटा भिडियो बनाएर जुनै टाइममा पनि है, जुनै टाइममा तपाईँको मैले अब के भन्छ अपलोड गर्छु नि, तपाईँको 3000, 4000, 5000, 10,000सम्म भ्युज पुग्छ। आजकल त कुनै किन फेसबुकमा त मैले त्यति ध्यान पनि दिएको थिइनँ, तर फेसबुकमा पनि राम्रो फलोवर्स आउनु थालेको छ। अनि अस्ति एउटै भिडियोले धेरै कभर गरिदियो होइन। अनि मेरो अब युट्युबबाट चाहिँ मेरो चाहिँ अब मकसद चाहिँ यही हो, म चाहिँ युट्युबर हुन्छु भनेर होइन, किन म अरूको कन्टेन्टसँग मिसाउनु चाहदिनँ कि अहिले कति कमेडी कन्टेन्ट गर्ने, डान्स गर्ने, रिल्स गर्ने कति छ त्यस्तो कन्टेन्टहरू हुन्छ नि। अनि अब केटाभरिमा चाहिँ अब मोटो भ्लग बनाउने, मोटो भ्लग गर्ने चाहिँ म निस्किन्छु सिक्किमबाट टाइपको चाहिँ मैले अब सोच्छु। तर पनि अब त्यो खोइ भनेको जस्तो होइन, अझै राम्रो अडियन्स पक्रेको छैन। अब दुःख गरेको कति भइसक्यो, भर्खर तपाईँको अब 2000-2500 मात्रै सब्सक्राइबर हुँदैछ भनेपछि त अब त्यस्तै हो। तर पनि फेसबुक र युट्युबमा चाहिँ धेरै फरक हुन्छ है। जस्तो फेसबुकमा अब फेसबुक इन्स्टाग्राममा, मेरो इन्स्टाग्राममा तपाईँको 7000सम्मको अब फलोवर छ, तर पनि त्यो मलाई के न के जस्तो लाग्छ। अनि युट्युबमा अब मेरो 2000 मात्रै सब्सक्राइबर छ, आमामामामा कति कहाँ न कहाँको जस्तो लाग्छ क्या त। त्यो चाहिँ कहाँबाट छुट्टिन्छ भन्दाखेरि तपाईँको एउटा दुःखबाट छुट्टिन्छ हुन्छ नि। अब जस्तो युट्युबमा अब दिनभरि भ्लग गर्नुपर्छ, रातभरि एडिट गरेर अपलोड गर्नुपर्छ, अनि अब दुःखले छुट्टिन्छ हुन्छ नि। अब दुःखले गरेको चिज चाहिँ कम्ती पनि तपाईँलाई बेसी लाग्छ हुन्छ नि। अब मेरो जस्तो 2500 मात्रै सब्सक्राइबर छ, अनि त्यो अब युट्युबकोले गर्दा धेरै दुःख छ नि। अब दिनभरि यसरी भ्लग गऱ्यो हिँड्यो होइन, अरू जस्तो फ्री हुँदैन, कहीँ घुम्नु निस्क्यो भए पनि इरिटेट हुन्छ। अनि अब त्यही हो क्या, युट्युबमा चाहिँ तपाईँको दुःख बेसी छ क्या त, त्यसले गर्दा दुःखको चिज चाहिँ कम्ती आउँदाखेरि पनि यति साह्रो बेसी र मजाको अनि मिठो लाग्छ क्या।
अनि इन्स्टाग्राममा चाहिँ अब एकैछिन कम्ती नाच्यो, कति सेकेन्डको हुन्छ, कम्ती न कम्ती भएको बेसी न बेसी भनेको 20 सेकेन्ड। ए जाम त कति खाने हो कति खाने हो, अफरै अफर जामको हो। यहाँ बाइकको चाहिँ यति सजिलो छ कि जाममा चाहिँ बस्नु परेन। जाम त कति हो कति, तपाईँले ब्रेड मात्रै लिएर आउनु होला, जाम एकदमै अफर छ है। हो यहाँबाट खोल्दैछ जाम फेरि, सायद यो बाइपासको जाम होला। यतिखेर कति बज्यो टाइम? 4 बज्दैछ, 4 कति भयो तपाईँको? 4:38 भएछ, 4:30 नै भनौँ। अब तपाईँको यतिखेर अफिस टाइम पनि हुन्छ नि त, अफिस टाइममा अनि स्कुल टाइमले गर्दा पनि जाम चाहिँ हुनसक्छ। यसो गरेर टुप्पामा गएर बस्नुपर्छ क्या, अनि बोलाइसक्दा निस्किँदा भयो नि होइन, यसो गरेर। हो या बाटो खाली भएको बेला छिटो छिटो हिँड्नुपर्छ, नभए फेरि होइन माथि गएर कहाँ बिचमा चाहिँ भेट्छै भेट्छ जस्तो लाग्यो। तपाईँहरूलाई देखाइदिउँ, पहिला पदमदा बस्ने घर चाहिँ यही हो क्या, अहिले अर्को मुभी खेल्न थालिसक्यो, उतै बसेको मान्छे हो क्या पहिला चाहिँ। युट्युबबाट अर्को कहाँदेखि कहाँसम्म पुग्छ आम्मामामा, सोच्यो भने यसलाई। सो ग्याल्छेन मिङमाको डेस्टिनेसन चाहिँ पुगिसकेको छ, यतै हो ग्याल्छेन मिङमालाई पुऱ्याउनु पर्ने चाहिँ। ल है केटा, राम्रो पऱ्यो, एक्जाम राम्रो दियो नि बुझिस्। ल खै त सबैलाई बाई भनिदिए, टाटा भनिदिए। हेलमेट फुकाल त, हेलमेट फुकालेर चिन्नुहोस् न बिचरा मान्छेहरूले, ए यो केटा त यस्तो पो थियो रहेछ, बिचरा मऱ्यो नि है भन्ने चाहिँ हुन्छ नि। ल thank you. हो यहाँ जाम चाहिँ कति हेर्ने हो तपाईँहरू, गाडीमा बस्नेहरूको त बिजोगै भएर छ नि यतिखेर चाहिँ, बिजोग हुन्छ नि त बिजोग। जाम त कति हो कति, तपाईँहरू कति हेर्नु सक्नुहुन्छ। आम्मामा यहाँदेखि त अब बाइकको पनि जाम लाग्ला जस्तो भइगयो नि। अब गाडी कति माथि कुदाएको, आम्मामामा हट्टेरिका हो, अलिक उँधोपट्टि जग्गा छ त हो। आमामामा जाम त के बेसी हो, यो जाम त तलदेखि थियो होइन, अहिले यहाँ यत्रो माथि पुगिसक्यो, अझैसम्म पनि जामै छ तपाईँको। भन्नु न अब कस्तो चाहिँ जाम होला। अब गाडीमा बस्नेहरूको त यतिखेर त टुप्पीबाट धुवा उठिरहेको हुन्छ नि हौ, पात बन्द हुन्छ नि त हौ, ऊ माथि माथि कुदिरहेको छ त्यतिकै, यता यता यतैकै जाम, तलबाट जाम थियो जुन यो हामी आउने बाटोबाट त नि। यस्तो गाडी नकुने जग्गामा त यति बेसी जाम भनेपछि त तल त कति हो अन्त, आम्मामा मिन लाइनमा त अन्त। सो गाइस फाइनली हामी चाहिँ रुम पुग्नै लाग्यो होइन। अनि के भन्छ आज चाहिँ जाम ओभरै बेसी थियो, मेन लाइन मात्रै होइन, आज त आमामा हामी त कुना कप्चा कुना कप्चा निस्केर आएको कि, कुना कप्चातिर पनि आमामा यति साह्रो बेसी जाम भने आमामा छक्कै परेँ म त भगवान्। ल है हामी चाहिँ कसो कसो गर्दै कुना कप्चा चेप्चा निस्किँदै निस्किँदै रुम पुग्यो होइन। अनि ठिकै छ, तपाईँलाई अब हामी छिट्टै नेक्स्ट ब्लगमा भेटौँला। अनि यो ब्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो यस्तो खालको गाडीहरू छ, आमामा यत्रो जग्गा खाएर बाटो सबै छेकिदिन्छ, फेरि यहाँ हेर्नु न यो प्लास्टिक माथि राख्दैछ गाडी चाहिँ, अब यस्तो खालके छ, अब कल नगरी त भएन नि त।